नमस्कार, सदाझैँ जनजीव र ग्रुपको प्रस्तुति न्युज अपडेट लिएर उपस्थित भइसकेको छु म भुवन सङ्गम। सर्वप्रथम देशभर नयाँ पुस्ताका युवाहरूद्वारा उठाइएको भ्रष्टाचार, व्यथिति, अनियमितता र जनताप्रति सरकारको जवाबदेहिता अभाव विरुद्धको आन्दोलनका क्रममा गुमाउनुहुने सम्पूर्ण जेएनजी पुस्ताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो संवेदना व्यक्त गर्दै दिवंगत आत्माको चिरशान्ति एवं मोक्ष प्राप्तिको कामनासहित घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जनजीव परिवार जेएनजी पुस्ताको जागरणले उत्पन्न परिस्थितिलाई सम्हाल्दै म बाघको डमर हुँ, मलाई सिनु खाने गिद्ध नसम्झ भन्ने उक्तिका साथ अम्बरसहित अम्बरसिंह थापालाई सम्झँदै आजको विषय एउटा रोचक तर यथार्थ कथाबाट सुरु गरौँ। मिठाई पसलेलाई म मिठाई खाँदिनँ, त्यसैले चिनी धेरै मिसाउँछु र बेच्छु भन्ने लाग्छ। बेकरी मालिकले म बिस्कुट पाउरोटी खाँदिनँ भन्ने सोचेर खराब किरा लागेको पिठोबाट बिस्कुट तयार पार्छ र बेच्छ। फलफुल बेच्नेलाई मेरो बगैँचामा उब्जाएको फलफुल मैले खाँदिनँ भन्ने लाग्छ र उसले केमिकल हालेर फलफुल फलाउने र पकाएर बेच्छ। बोइलर कुखुरा बेच्नेले यो बोइलर म खाँदिनँ भन्ने सोच्छ र 45 दिनमै विषाक्त भिटामिन र प्रोटिन लगाएर 2 केजी माथिको बनाएर बेच्छ। अब बिस्तारै साँझ पर्न थाल्छ। सबै आफ्नो वासस्थानतिर जाने क्रममा मिठाई बेच्नेले पाउरोटी, बिस्कुट, फलफुल र बोइलर किनेर घरमा लिएर जान्छ। बेकरी मालिकले पाउरोटी, क्रिम रोल बेचेर मिठाई, फलफुल र बोइलर किनेर घरमा जान्छ। फलफुल बेच्नेले फलफुल बेचेर मिठाई, पाउरोटी, बिस्कुट र बोइलर लिएर जान्छ। बोइलर बेच्नेले बोइलर बेचेको फलफुल, पाउरोटी, मिठाई किनेर घरमा जान्छ। अनि यी सबैले आआफ्नो दिमागले आफूलाई खुबै चलाक सम्झन्छन्। खासमा अरूलाई हानि गर्दा गर्दै आफ्नै खुट्टामा आफै बन्चरो प्रहार गरिरहेका हुन्छन्, तर उनीहरूले यो कुरा थाहै पाउँदैनन्। सायदै यस्तै यस्तै भइरहेको थियो हाम्रो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका ठेकेदार दल र तिनका नेताको चरित्र। अन्तमा ती सबै रोगी भए अनि जेनजी आन्दोलन रूपी औषधि गर्नु परेको आजको तितो यथार्थ हो। यो ऐतिहासिक समयको विरोध गर्नु भनेको आफै आफैबाट सकिने र देशलाई पनि सकाउने बाटो तय गरेको हाम्रो आँखा अगाडि छर्लङ्ग छ र हुनुपर्छ। त्यसैले यो समय वैधानिक सामन्तवाद, अवसरवाद, परिवारवाद, चाकरीवाद ढलेको समय र असली राष्ट्रवाद उठेको समय हो। यसलाई बचाएर राख्ने जिम्मा हामी आम सचेत नागरिकको हो। यी हिजोका कुरा भयो, अब आजको कुरा गरौँ। यसैबीच जेनजी आन्दोलनको उपलब्धि स्वरूपमा अभियोग लगाएर लखेटिएकी सुशीला कार्की प्रधानमन्त्रीमा राजीनामा दिन बाध्य। यसैबीच जेनजी आन्दोलनको उपलब्धि स्वरूपमा अभियोग लगाएर लखेटिएकी सुशीला कार्की प्रधानमन्त्रीमा राजीनामा दिन बाध्य पारिएका रामेश्वर खनाल अर्थमन्त्रीमा, जबरजस्ती हटाइएका कुलमान घिसिङ ऊर्जा मन्त्री तथा भौतिक पूर्वाधार मन्त्री बनेका छन्। तत्कालीन अवस्थामा उहाँहरू सबै योग्य हुँदाहुँदै दलहरू र तिनका नेताको दुस्साहस र भागबण्डाको राजनीतिक स्वार्थका कारण हट्न बाध्य बनेका थिए भने यो आन्दोलनको किङ मेकर बनेका काठमाडौँ महानगरका मेयर र जेनजी पुस्ताका लोकप्रिय पात्र बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री तथा कानुन मन्त्री बनेका छन्। सामान्य आलोचनाभन्दा माथि रहेका र अरूको छत्र छायामा काम गरेका यी पात्रहरूको काम हिजोका दिनमा सन्तोषजनक रहे पनि अब आफै मूल पात्र भएर काम गरेको हेर्न बाँकी छ। सुशीला कार्कीको मन्त्रीमण्डलले हिजोबाट पाठ सिक्दै अगाडि बढ्न जरुरी छ। जेनजी विद्रोहको हिजोको नेतृत्व र आजको नेतृत्व को थियो छोडिदिनुहोस्। विद्रोह किन भएको थियो, विद्रोहको म्यान्डेट के थियो, चुपचाप त्यसलाई कार्यान्वयन गर्न अघि बढ्नु यो क्याबिनेटको मुख्य दायित्व हो भने बाहिरबाट आम नेपाली नागरिक र तत्कालीन राजनीतिक दल र तिनका कार्यकर्ता र नेताले खबरदारीसहित साथ दिनुको विकल्प अर्को केही हुनुहुँदैन। अब रह्यो दुई चार थान कागजका खोस्टा र केही थान इट्टाका थुप्रालाई देखाएर रुवावासी गर्नु, दिन दहाडै केपी शर्मा ओली, शेरबहादुर देउबाका गोलीको शिकार बनेका 72 जना युवा र सयौं अङ्गभङ्ग भएर घाइतेहरूको अपमान गर्नु हो। बेलैमा बुझौँ, सुध्रिने र सच्चिने अवसर बारम्बार आउँदैन। 24 घण्टा नपुग्दै लोकतान्त्रिक गणतान्त्रिक मुलुकका लगभग 2/3 सरकार वा तत्कालीन सबैभन्दा ठुला र जनमत प्राप्त भनिएका दलको नेतृत्वमा रहेको सरकारले भ्रष्टाचार नगर, हामीलाई स्वदेशमै काम गरेर खान देऊ भन्ने शान्तिपूर्ण माग राख्दा 72 जना जेनजी पुस्ताको ज्यान लिनु के सामान्य हो? सम्बन्धित सबै पक्षले विचार गरौँ र सोचेर वक्तव्यबाजी गरौँ। समयले कसैलाई पनि छोड्ने छैन। यहाँनिर डाक्टर भेषबहादुर थापाका केही पंक्ति सम्झन मन लाग्यो। भूतकालमा धेरै भुल र गल्तीहरू भएका हुन सक्छन्। त्यसलाई केलाउँदै कसैलाई दोषी देखाइरहनुभन्दा त्यसबाट पाठ सिक्नुपर्छ र सचिनुपर्छ। बुद्धिमान व्यक्ति अरूको भुलबाट सिक्छन्, मध्यम खालका मान्छेले आफै भुल गरेपछि मात्र सिक्छन्। आफ्नै भुलबाट नसिक्ने मूर्ख मानिन्छन्, जसले आफैभित्र दुर्घटना सिवाय केही पनि दिँदैन। यसैबीच जेनजी आन्दोलनमा हारेका र भागेका नेता र तिनका पार्टी र यिनै पार्टी र तिनका नेताको विरोध गरेर अभियान चलाइरहेकाहरूले पनि अब बुझ्नै पर्छ, सबै परिवर्तन घटनाक्रम र नेतृत्वलाई विदेशी परिचालनको दृष्टिभ्रमबाट मात्र होइन, दृष्टिभ्रमबाट मात्र हेर्ने अनि बुझ्ने सोचको दरिद्रताबाट बाहिर निस्कनु अब अनिवार्य छ। नत्र आफू आफूभित्र लडेर मर्नु बाहेक केही हुने छैन। फेरि पनि संवैधानिक सर्वोच्चता भन्दा माथि नागरिक सर्वोच्चता हुन्छ भन्ने कुरा ऐतिहासिक सत्यलाई आत्मसात गर्दै अगाडि बढ्नु सबैको जित हुने नै छ। जहाँसम्म एउटा राजनीतिक ठगी धन्दाले जरो गाडेर बसेको थियो, त्यसको जरा उखेलिएको छ। अब त्यसलाई सुकाएर मल हुने ठाउँमा मल प्रयोग गरौँ, अरू बाँकी आगो लगाएर खरानी बनाऊँ र त्यो खरानीलाई बोट बिरुवा र स्वाधीन राष्ट्र, सुसंस्कृत समाज, आध्यात्मिक राजनीतिक चेतको लागि पुरानो या नयाँ पुस्ता दुवैमा औषधिको रूपमा प्रयोग गरौँ, जसको प्रयोगले आफूले आफूलाई ढाँट्न नसकोस्, मातृभूमि र समाजप्रति वफादार बनाई रहोस्। अनि त्यसलाई विगतको रूपमा हरेक जन्मने बच्चाको न्वारनमा टीका लगाएर बलिदान, वीरता, साहस र आवश्यकता माटोप्रतिको स्नेहको बीजारोपण गरौँ। अनि आँखा, बोली, मन र कर्ममा एउटै मन्त्र जपौँ, संस्कार सहितको अर्थतन्त्र, संसार हल्लाउने मूल मन्त्र। अब अलिकति हरुवाहरूको रुवावासीलाई सम्बोधन गरौँ। संसद विघटन र सुशीला कार्की नेतृत्वको नयाँ अन्तरिम सरकारप्रति प्रश्न गर्नेहरू हो, तपाईँहरूसँग यसको जवाब छ? बीपीले बृहत आन्दोलनबाट 2007 सालमा राणा शासन फाली प्रजातन्त्र ल्याउँदा संविधान सम्मत थियो। महेन्द्रले 2017मा कु गरी बीपीलाई नजर बन्द गरी पञ्चायत ल्याउँदा संविधान सम्मत थियो। राजनीतिक दलहरूले बृहत आन्दोलनबाट 2046मा पञ्चायत फाली कृष्ण प्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री बनाउँदा संविधान सम्मत थियो। ज्ञानेन्द्रले कु गर्दा प्रतिगमन आंशिक सचिव भन्दै प्रधानमन्त्रीको लागि निवेदन हाल्ने काम संविधान सम्मत थियो। 2062-63को जनआन्दोलनपछि आन्दोलनको बलमा सिधै माओवादीलाई प्रतिनिधि सभामा तेस्रो दलसहित बिना चुनाव 83 जना सांसदहरू नियुक्त गर्दा संविधान सम्मत थियो। 2070को चुनावको लागि यिनै दलहरूले भारतको इसारामा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट राजीनामा नगराई मन्त्री परिषदको अध्यक्ष बनाउँदा संविधान सम्मत थियो। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल खोल्नु पर्यो भनेर शान्तिपूर्वक माग राख्ने अबोध जेनजीहरूलाई ताकी ताकी गोली हानेर मार्नु संविधान सम्मत थियो। अनि अहिले आफू सुध्रिनतिर लाग्ने कि काइते तर्क गरेर बस्ने, समाजलाई बिथोल्ने, भड्काउने, आफै भौतिक संरचना आगो लगाउने अनि जेनजी पुस्तालाई आरोप लगाई आफूले गरेको माटो र नागरिकप्रतिको गद्दारीलाई गगन, विश्व, प्रकाश, योगेश, महेश बस्नेत जस्ता अवसरवादीले गोहीको आँसु झारेको अलि सुहाएन कि? याद रहोस्, इतिहास जित्नेले लेख्छ। जय मातृभूमि। अब लागौँ सुशीला कार्कीको मन्त्रीमण्डलतिर। एउटै लडाइँमा मरिसकेकालाई शहीद र कसो कसो मारिन र मर्नबाट जोगेका जेनजीलाई विभिन्न बहानामा अपराधीकरण गरियो भने यो अर्को दुर्घटना हुनेछ। यस्तै यस्तै खेल सुरु भइसकेको छ। विद्रोह कहिल्यै सिधा वा कानुन र संविधान मानेर हुन्न, त्यो आवश्यकताको सिद्धान्तमा गाइडेन्स हुन्छ। अपराधको घैँटो फुट्छ भनेर फुट्दैन, फुटाउनै पर्छ। अब फुटिसकेको छ, असरल्ल जताततै छ, दुर्गन्धित पनि छ। यसले पक्कै हैजाको काम गर्न सक्छ, सचेत हुनै पर्छ।
तिनका पापको घैँटो फुट्दा छिटाले नहुनुपर्ने घटना पनि भए। ती सबैको जिम्मा तत्कालीन सत्ताधारी एमाले, काङ्ग्रेस र तिनका नेतृत्व केपी शर्मा ओली र तिनका भरौटे, शेरबहादुर देउवा र तिनका भरौटेले लिनुपर्छ। नभए कानुनको दायरामा लिएर भए पनि समाजभित्र दृष्टान्त र नजिर कायम राख्नुपर्छ, न कि फेरि यस्तो घटना नघटोस्। जहिले पनि संविधान र कानुनलाई राजनीतिले नेतृत्व गर्नुपर्छ। यो विद्रोह राजनीतिभित्र भ्रष्टाचारको गन्धले आक्रान्त समाजको चरम निराशाको आक्रोश थियो, जो समाजमा त आगो बलेकै थियो, तत्तत पार्टीहरूभित्र पनि सल्केको थियो। त्यो आगो 72 जना नवयुवाको जीवनमाथि सामरिक महत्त्व राख्ने भौतिक संरचनामाथि सल्किएर मत्थर भएको कुरा हामीले बिर्सिनु भएन। त्यसैले फेरि पनि संवैधानिक सर्वोच्चता भन्दा माथि नागरिक सर्बोच्चता हुन्छ र हुनुपर्छ। इतिहासले त्यही भन्छ, जसले अब सुशासनको प्रत्याभूति दिलाओस्। शुभकामना। आजलाई यति नै। फेरि पनि अर्को तथ्य र सत्यमा आधारित विषय लिएर तपाईँमाझ उपस्थित हुने नै छु। जनजिब्रो अपडेट सुन्दै गर्नुहोला। नमस्कार, धन्यवाद।